आजको यो मेरो भ्लगको ल्होसार स्पेसल। हामी अहिले पुरा के अरे गुम्बामा पूजा गर्न जाँदैछौँ, बत्तीहरू बाल्ने, यसो पूजा गर्ने होइन। लास्टै जाडो। तोरीबारीको नजारा यता तोरीबारी, तोरीबारी, यता चाहिँ तोरीबारी पुरा सुन फल्यो, सुन पहेँलो सुन। ल अब हामी ट्याक्क गुम्बामा आइपुग्यौँ। जय बुद्ध, जय बुद्ध, जय बुद्ध, जय बुद्ध। ल हरमान गुरुङ, विवेक गुरुङ, अनि यो फटा नाम के भन्थ्यो न?
के छ नि सर हाल खबर राम्रै हो?
ल भन। के छ हालखबर रे? ल अन्त के मेरो भिडियोलाई के गर्ने रे, के के गरिदिने रे, लाइक गर्ने के के भन्छ, अनि सेयर गर्ने भन्।
लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट अनि बेल आइकन।
कमेन्ट। ल हेर हाम्रो गुम्बा, हाम्रो गुम्बा यहाँ चाहिँ यो झन्डाको लागि बनाउँदै। हेलो हेलो, यहाँतिर यहाँ चाहिँ हाम्रो गौरी, यता भित्र चाहिँ हाम्रो गुम्बाभित्रको यो चाहिँ भगवान् बुद्धको फोटोहरू। यहाँ जय बुद्ध, बत्ती बाल्यो भने एकछिनपछि भनौँ। जय बुद्ध, जय बुद्ध, जय बुद्ध, जय बुद्ध, जय बुद्ध। घन्टी यो चाहिँ ढ्याङ्ग्रो उता उसले बाँध्दै रहेछ त, बाहिरी नजारा गुम्बाभित्रबाट। अब यहाँ झन्डामा छिर्ने, झन्डामा छिर्ने यहाँ उसले छ, यहाँ झन्डामा छिर्ने, यता उता सर्ने हुँदै ल नाच्नु हुन्न ए ल यताबाट छिर्दै छन्। यो चाहिँ हाम्रो गुम्बाको पछाडि साइड, यो चाहिँ अगाडि त्यो भर्याङ माथि चढ्ने भयो। अनि त्यहाँ चाहिँ अब यता सामानहरू राख्ने, कुर्सीहरू राख्ने, माथि मिटिङ गर्ने। यतातिर चाहिँ अब पुरा झन्डामा छिर्दै त छिर्चा, छिटो छिर्चा। जय बुद्ध, जय बुद्ध, जय बुद्ध। एकछिन म पनि छिर्नु पर्यो। अब झन्डा त्यहाँ अड्कियो। ए झन्डा ल तोरण ए ऊ त्यो ऊ त्यहाँ छ, माथिपट्टि उयो बाँध्नै बिर्सेछ। यहाँ बाँधिने अब झन्डा यता तोरणबाट तोरण टाङ्ने। यहाँ झन्डा बाँध्ने कार्यक्रम अझै हुँदैछ। यता माथि पनि के त तोरण टाङ्ने कार्यक्रम हुँदैछ। श्री महाकल्याणकारी बौद्ध गुम्बा कोइवो तल मान्छे ठिक ठिकै छ, धेरै छैन। ल बल्ल गुम्बामा चाहिँ यो तोरण टाङ्गियो, तोरण टाङ्गियो, बल्ल खतरा देखियो। हाम्रो लामा लामाले मन्त्र पढ्ने चिया पाक्दैन।
खोलामा लगेर सेलाउने। फोटो खिच्नु ल ल ल ल ल फोटो खिच्दिएँ खिच्दिएँ। अँ अब यो खोलामा लगेर सेलाउने। अब मामाले खोलामा लगेर यहाँ सेलाएर आउनुहुन्छ। यता माथि खोला। अब हामी यहाँ पूजा गरेर अब खानालाई अर्को ठाउँमा जाँदैछौँ। जाडो। ल हामी खाना खाने ठाउँमा मान्छे चाहिँ यता यहाँ। ल गेटबाट यताभित्र यता बल्ल पाक्दै छ क्या हो यतापट्टि। ओ मामा बाजे ल यता यस्तो। हेलो कुकम्यान। ल यहाँ गर्दै मुलाहरू यहाँ अङ्कलले तेल त खरो गयो जस्तो छ त। यता पापड, यहाँ भात होला, यता आलु, यता दुइटा मामा पकाउँदै पुरा बोका बोका मजाले बसाएको त कुकम्यान। आजको सेफ। त्यहाँ चाहिँ स्टेज भयो भर्खरै बनाएको। यता मान्छेहरू बस्ने ठाउँ यतातिर यतापट्टि बाजे म्याडम यतापट्टि बस्ने ठाउँ भर्खर भर्खर नयाँ नयाँ बनाएको, त्यही भएर अहिले यस्तो छ। पछि यहाँ ठुलो बन्छ क्या अलि, यहाँ पछि ठुलो बन्छ भवन। ल मासुवाला सेप, भातवाला सेप, यता शाकाहारी सेप, सबै रन्काइदिनुपर्छ झ्याम के झ्याम अहिले। यता अरू तरकारीहरू मिस्टर मुला आलु एन्ड काउली। ल गुरुघरको राष्ट्रिय गीत रे, गुरुघरको राष्ट्रिय गीत।
अलिक ठुलो स्वरमा बोल्नु न।
वर्षभरि सुस्वास्थ्य, दीर्घायु, सफलताको कामना गर्दछु।
माडीको मेयर साहबबाट सुरु खानपिन।
हाम्रो कार्यक्रम समापन भइसकेको छ। अब हामी हाम्रो सांस्कृतिक कार्यक्रममा हामी जानेछौँ। कृपया तपाईँहरूले क्रमशः आफ्नो नृत्यलाई यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ।
अतिथिहरूले सुरुमा,
स्टेजमा आएर को कसको कुन कुन गीतमा नाच्ने यहाँ नाम टिपाएर नाम टिपाइदिनु हुन पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता सबलाई भोक लागेर बस्यो। कति बज्यो? लगभग 1:40 भइसक्यो, 1:40।
सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
भात लिँदै ल भात खानेको लाइन, भात खानेको लाइन।
मेरो बुढी त नि, ल ल ल
त्यहाँ पनि मेरो बुढी आएन भने छोरालाई नि देखाउँ न।
अनि ल यता हेरी ल रोयो ए। ल अब एकछिनमा मैले भात खाने अब। उहाँ डान्स फेरि खतरा डान्स।
ए मम्मी त कपालै छोड्यो त।
अब म नि भात खान जान्छु। म पनि भात खानलाई थाल लिएर रेडी, भात हाल्दै यहाँ।
ए लात त दिन्छु अहिले। अहिले थौला नि।
तिनचोटि खाएँ है मान्छे। पाँचचोटि हो। उता हाल्दिनँ, भात हाल्दिनँ मलाई। एनर्जीले भाइ दह्रो हाल्दिनँ, टन्नै हाल्दिनँ। ल अलिक थप्न आउँछ अहिले ल ल ल भयो भयो। म त्यही नै हालिदिनु लाग्यो भनेर खाएको। भात पहाड जत्रो लिएको। ल तरकारी मासु छाल पऱ्यो त्यहाँ। अलि धेरै हालिदिनु है मलाई। अङ्कल
यो बानी झन् धेरै धेरै भन्ने।
पापड अनि चटनी। अब एक ठाउँमा गएर बसेर मेरो पहाड यहाँ भात खाँदै।
हजुरको दिनको सुरुवात केबाट हुन्छ?
मेरो दिनको सुरुवात यो भात भयो होइन, यहाँ अलिकति तरकारी भयो, मासु भयो, अनि यत्रो हड्डी, यत्रो हड्डी दिने नै
आफ्नै घरमा फलेको अर्ग्यानिक भन्नु।
सबैभन्दा ठुलो हड्डी, सबैभन्दा ठुलो मासु, यो प्रोग्रामको सबैभन्दा ठुलो।
त्यो।
आजको हाम्रो यो प्रोग्राम सकियो। अब हामी घर जान लाग्यो। ल हाम्रो ग्याङ त्यहाँ। अब हामी घर जान लाग्यो। ल घर जान